अब नेपाली कामदारहरू पनि जापान जान पाइने भयो, अप्रिलबाट भर्ना सुरु। नेपाल र जापानबीच जापानमा नेपाली कामदार पठाउन अप्रिल महिनाबाट कामदार भर्ना थाल्ने सहमति भएको छ। आकर्षक रोजगार गन्तव्य मुलुकको रूपमा हेरिएको जापानमा नेपाली श्रमिक पठाउने सम्बन्धमा बुधबार नेपाल र जापानमा उच्च अधिकारीहरूबीच भएको बैठकमा यस्तो सहमति भएको हो। सहमति अनुसार जापानमा कामदार पठाउँदा दलालको रूपमा रहने बिचौलियाबाट कामदारलाई ठगिनबाट जोगाउनको लागि संयन्त्र तयार पार्न दुई देशबीचको अधिकारीहरूले जोड दिएका छन्। जापानबाट आएको 9 सदस्यीय उच्च स्तरीय टोली र नेपाली श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारी सम्मिलित बैठकमा श्रमिक भर्ना र प्रतिक्रिया महत्त्वपूर्ण विषयमा छलफल भएर अनौपचारिक रूपमा सहमति भएको नेपाली अधिकारीहरूले बताएका छन्। नेपालको तर्फबाट वार्ताको नेतृत्व गरेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका महासचिव रामप्रसाद घिमिरेका अनुसार दुई देशबीच यथावत छिटो द्विपक्षीय समझदारी तथा सम्झौता गर्ने र आउँदो अप्रिलबाट नेपाली कामदारहरूलाई जापान पठाउने प्रक्रिया सुरु गर्ने बताउनु भएको छ। बैठकमा जापानी प्रतिनिधिहरूले संसदबाट नयाँ विधि पारित गरेर विदेशी श्रमिकसँग सम्बन्धित अध्यागमन कानुन संशोधन भइसकेको भन्दै नेपाली कामदार बारेको विस्तृत विवरणसहितको छिट्टै अर्को टोली सम्झौताको लागि नेपाल आउने जनाएको छ। बैठकमा नेपालले कामदारको रूपमा जापान सरकारले लैजान लागेको नेपाली श्रमिकमाथि अनावश्यक भार पार्न नहुने, पारदर्शी ढङ्गबाट श्रमिक छनौट हुनुपर्ने, जापानी नागरिक सरह नै नेपालीलाई पनि तलब र सेवा सुविधा दिनुपर्ने, बिमा र सामाजिक सुरक्षा हुनुपर्ने र व्यवसायजन्य स्वास्थ्य सुरक्षाको उचित प्रबन्ध हुनुपर्ने शर्त राखेको छ। जापानी पक्षले स्वदेशी र विदेशी श्रमिकबीच तलब सेवा सुविधामा भेदभाव नभएको, व्यवसायजन्य स्वास्थ्य सुरक्षामा उचित व्यवस्था भएको बताउँदै यसको ग्यारेन्टी हुने गरी सम्झौता गरिने बताएको छ। सुरुमा 5 वर्षे भिसाको अवधिमा दक्ष र अदक्ष कामदार ल्याउन लागेको जापानले यस्तो भिसामा आउने कामदारको भाषा क्षमता, सिप लगायतको मापदण्डबारे केही दिनभित्रमै नेपाल सरकारलाई जानकारी गराउने जनाएको छ। भाषा तथा केही कामको लागि सिप परीक्षण लगायतको कार्यविधि बन्ने क्रममा रहेको जापानी टोलीले जानकारी दिएको छ। नेपाल र जापान सरकारको बीचमा श्रम समझदारी भए पनि कामदार आवश्यक भएका जापान कम्पनीहरूको माग अनुसार नेपाली श्रमिक भर्ना गरिने बताइएको छ। कति सङ्ख्यामा नेपाली कामदार जापान जाने भन्ने टुङ्गो जापानी कम्पनीले माग गर्ने नेपाली कामदारहरूको सङ्ख्यामा निर्भर रहने बताइएको छ। श्रम मन्त्रालयले द्विपक्षीय श्रम समझदारीपछि मात्र श्रमिक भर्ना प्रक्रिया सुरु हुने हुँदा सचेत रहन आग्रह गर्दै आएको छ। जापान पठाउने भन्दै भाषा सिप लगायतको कुरा गरेर पासपोर्ट, पैसा आदि लिएको घटना सार्वजनिक हुन थालेको प्रति सचेत रहँदै श्रम मन्त्रालयले आधिकारिक रूपमा नेपाल र जापानबीच सम्झौता भएर विस्तृत विवरण सार्वजनिक नभएसम्म कसैलाई पनि आफ्नो पासपोर्ट वा पैसा नबुझाउनु हुन अनुरोध गरेको छ। जापानले लैजाने नेपाली कामदारहरूले कुनै पनि शुल्क तिर्नु नपर्ने गरी सम्झौताको पहल भइरहेकोले जापान पठाउने नाममा ठगी गर्नेहरूबारे प्रहरीमा सूचना दिन समेत श्रम मन्त्रालयका अधिकारीहरूले आग्रह गरेका छन्। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो YouTube channel hot and best नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म नवीन लिम्बू तपाईँहरू माझदेखि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई, सेवारो।